नमस्कार, मैले श्रद्धाञ्जली कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ भोलानाथ पोखरेल। यो सन्दर्भ श्रद्धाञ्जली, यो मुनावदन छन्दमा। भोकमा खाना पाएकै थियो, रोगले छाडेन, सेवाको कमी थिएन बाबा कालले मानेन। 2005 को साल असार 10मा जन्म भएको तनहुँ जिल्ला सिमल चौरमा। लाएको वस्त्र खोलेर जानु ईश्वरको खेल, उमेर छँदै लग्यौ नि प्रभु गर्यौ नि यही भुल। जन्म दिने ईश्वर सरी इटिका निधि जुन, कोखामा बोकी जन्म दिने जगत माया हुन्। नाला र बाला नातिनाहरू छाडेर गयौ नि, जीवन साथी यी रत्नलाई एक्लै पार्यौ नि। असल पुत्र कृष्ण र अर्जुन जन्माएर गएका, बगैँचा सारा सन्तानहरू के विधि रोएका। थाकेनौ कहिले यात्रामा तिमी बढेका बढै थियौ, अप्सरा छोरी विमला कान्छी मुख हेर्छु भन्दै थियौ। लेखेको रहेछ अप्सरालाई सुनपानी दिनलाई, भाग्यले रोक्यो सुनपानी दिन विमला छोरीलाई। पोखरी बनी आँगना, पोखरी बन्यो आँगनाभरि आँसुका धाराले, दाइ भद्र निधि भाइ गुरु दत्त रोएका हुनाले। भाउजू बहु मूर्छामा पर्दा सम्हाल्न गाह्रो भो, दुई भाइ छोराको काँधमा चढी स्वर्गमा जानुभो। खराब बानी उनीमा थिएन, साह्रै नै राम्रा थिए, एउटी बहु विमलालाई मुटुमै राख्दथे। बाबु काजी शेषराज ज्वाइँ साह्रै सम्झिए, पहेँलो डोली चढेर उनी रुवाई अन्मिए। रेशम धागो तानेको जस्तै सिधा र सादा हुन्, चिट्टाको धुप सल्केर उनी आफै जलेका हुन्। हतार गरी पुत्रले पनि दागबत्ती दिएका, यी कति छिट्टै स्वर्गमा जान खरानी भएका। लक्ष्मी प्रसाद कविले यहाँ घटना देखेर श्रद्धाञ्जली आत्माको शान्ति शब्दमा लेखेर। अनुप अविन यी नातिहरू साह्रै नै रोएका, मामा घरका हजुरबाले काखमा लिएका। अनुप अबिन यी नातिहरू साह्रै नै रोएका, मामा घरका हजुरबाले काखमा लिएका, मामा घरका हजुरबाले काखमा लिएका। नमस्कार, धन्यवाद। उहाँको स्वर्गमा बास मिलोस्। हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।